के छ?
ठिक छु। हजुरको?
मेरो नि ठिक छ, सन्चै हुनुहुन्छ?
म एकदम फिट एन्ड फाइन छु। अनि हजुर?
म नि फिट एन्ड फाइन छु।
हजुर, के हो यस्तो हिरो हिरो भएर? आम्मा, के हो तपाईँ त?
के गर्नु, हिरो हुनै पर्यो।
पऱ्यो पऱ्यो, हिरो नि पट्याउन त हिरो त हुनै पर्ने।
अनि पट्याउनु पर्ने कुरा केही पनि होइन कि यो पट्याउनु भन्ने शब्द जुन छ नि अलिकति कस्तो अड देखिरहेछ नि पट्याउनु।
अँ।
यहाँ त सबजना माया गर्न आएको छ नि त।
अँ।
तपाईँको वर्डले पनि।
होइन, पानी, तातो पानी आयो कि यतापट्टि झुकेर, त्यही भएर।
अनि सन्चै हुनुहुन्छ नि त अहिले?
अँ, म त एकदम ठिक छु बरु।
ओके, मेरो पनि एकदम राम्रो छ।
हजुरको भन्नुहोस् न। अनि कसरी राम्रो छ?
राम्रो छ त मेरो, जहिले पनि राम्रो छ, एज युजुअल गुड।
होइन, तर मैले त राम्रो छ सुनेको छुइनँ नि त।
कसरी?
अब हरिणीसँग केही कुरा भयो यस्तो त्यस्तो, अब सम्बन्ध अलिकति बिग्रियो भन्ने कुराहरू चाहिँ भनिरहेको थियो मलाई साथीहरूले, केटीहरू कुरा गरिरहेको थियो, मैले त्यही कुरा सुनिरहेको थिएँ।
अब त्यही हो,
के कारणले के भयो त्यस्तो?
अब त्यस्तै अलिकति टेन्सन थियो।
हजुर।
अनि रिस उठ्यो अनि मैले कराइदिया हो रिसाएर, त्यही हो खास त।
होइन, तर तपाईँले त्यस्तो गर्नु हुँदैन थियो नि त।
अब
अनि टेन्सन छ भन्दैमा अनि रिस उठ्यो भन्दैमा तपाईँले उसलाई रिस पोख्ने हो त सबै कुरा?
होइन, उसलाई यदि म नकराएको भए, नरिसाएको भए त्यति बेला, अनि सबजनाले मलाई एकदम धेरै नै बोलिरहेको थियो, धेरै नै कुराहरू गर्दै थियो।
तर त्यो त हो, यहाँको केटाकेटीहरू त्यस्तै छ।
तर त्यति बेला मेरो यस्तो भएको थियो कि भनेपछि अब आफूले केही गल्ती नगरे पनि होइन, अब पब्लिकले अब के भनिरहेछ भने आफूलाई धेरै हर्ट हुन्छ नि त। अनि त्यही कुरा त्यहाँ भएको थियो कि अब मैले उसलाई कहिले पनि कमिटमेन्ट गरिनँ, ऊ मन पर्छ भनेर मैले भनेको थिएँ, सबजनाभन्दा राम्रो छ, मन पर्छ भनेर मैले भनेको थिएँ उसलाई। अब त्यो कुरा मतलब उसले के बुझिरहेको थियो भनेपछि म उसलाई माया गर्छु रे, म उसलाई कमिटमेन्ट दिइसकेको छु भन्ने जस्तो कुराहरू गरेर अनि म माथि रिसाइरहेको थियो। अब
बात तो सही है।
उसको भनाइअनुसार के थियो भनेपछि उसँग म 24 आवर मतलब टाँसिनु पर्ने, सोधिराख्नु पर्ने, के छ कस्तो छ। अनि मैले कुनै कमिटमेन्ट नै गरेको छैन, माया गर्छु भनेकै छैन, मन पर्छ भनेको थिएँ।
अँ।
अनि त्यो कारणले त म अब त्यसरी त गर्न मिल्दैन नि। अनि त्यो कुरालाई लिएर ऊ ममाथि रिसाइरहेको थियो, मसँग झगडा गरिरहेको थियो। अनि त्यही भएर मैले अलिकति सहन नसकेर मैले रिसाइदिएको थिएँ।
तर के हुन्छ भने नि, हुन्छ नि, अब कसैले तपाईँले एउटा केटा मान्छेले एउटा केटी मान्छेलाई मन पराउँछु, माया गर्छु भनेपछि चाहिँ के हुन्छ भने के हरेक केटीको एउटा एक्सपेक्टेसन हुन्छ कि के हुन्छ भने ऊ आओस्, मसँग बोलोस्, मसँग टाइम स्पेन्ड गरोस्, कुराकानी गरोस्, त्यो भन्ने सोच हुन्छ कि उसको पनि त्यही सोच थियो। त्यही भएर तपाईँ जति सोफामा बस्नुहुन्छ, कहिले कता बस्नुहुन्छ, पहिला मसँग हुँदा नि, अब मसँग भन्दा नि जुन टाइममा मैले हजुरलाई मन पराउँथेँ त्यो टाइममा पनि हजुर मसँग भन्दा नि म हजुरसँग जान्थेँ नि त। अब किनकि उसले त त्यस्तो गर्दैन, ऊ त
तपाईँ पनि त एकदम क्रेजी भइसक्नु भएको थियो, मैले तपाईँलाई पनि त कमिटमेन्ट गरेको थिएन।
अनि थिएन। त्यही त नि, यसमा त झन् तपाईँको पनि गल्ती छैन, उसको पनि गल्ती छैन।
अनि
त्यो टाइममा त मेरो गल्ती थियो, तर उनीहरूले भन्ने बेलामा चाहिँ भन्यो बरु के अरे तपाईँको नि गल्ती छ यस्तो त्यस्तो भन्यो, तर खासमा तपाईँको गल्ती थिएन, मेरै गल्ती थियो कि। तर अलिकति तपाईँको गल्ती चाहिँ के थियो भने जस्तो मसँग मलाई तिमीमा इन्ट्रेस्ट छैन, केही छैन भन्यो भने चाहिँ त्यति बेलै कुरा सकिन्थ्यो। त्यस्तो तपाईँले भन्नुभयो कि म बुझ्दैछु बुझ्दैछु भन्नुभयो नि त सबैजनासँग, त्यही भएर।
अब यस्तो होइन, यस्तो छ, मतलब बुझ्दैछु भन्दा कस्तो हुन्छ भनेपछि अब जुन टाइम हामी स्पेन्ड गर्न यहाँ बसिरहेछौँ होइन, त्यो टाइममा म मतलब सबलाई नोटिस गरेर आउँछु नि त, कसले मलाई केयर गर्दैछ, कसले मलाई माया गर्दैछ, त्यो सब नोटिस गरेर आउँछु नि। अनि त्यो सब पछि फिल्टर गर्ने हो नि त त्यो कुराहरू। अनि त्यो कुरा म नदेखेर त्यहाँनिर जिद्दीपनहरू देखेँ। अनि त्यसपछि अहिलेको अहिले नै मलाई कमिटमेन्ट चाहियो, अहिले नै अहिलेको मलाई सबै कुरा चाहियो भन्ने कुराहरू देखेपछि अलिकति
फेरि यहाँ कस्तो छ भने अलिकति त्यस्तो कमिटमेन्ट के अरे कमिटमेन्ट टाइपको दिएन भने चाहिँ यहाँ कस्तो छ भने चाहिँ अब हुन्छ नि, यता आएर केटाकेटी अर्कैतिर भगाइदिने, यस्तो कुरा उता लगाइदिने, यस्तो त्यस्तो टाइपको छ नि त।
कमिटमेन्ट।
अलिकति चान्स मार्न खोजिहाल्ने टाइपको।
अनि ठिक छ, अब जो मान्छेले साँच्चीकै सपोज म जो मान्छेलाई सेलेक्ट गर्छु होइन, ऊ मान्छे मेरो लागि ठिक छ, ऊ मलाई मन परिरहेछ, म उसलाई माया गरिरहेको छु भनेपछि उसलाई जसले भाँडे पनि या जसले जे चान्स मारे पनि ऊ जाँदै जाँदैन कि
त्यो त
ये बड़ी अच्छी बात कही आप।
हो, अब उसको
उसले वेट गर्छ कि ठिक छ, म जुन मान्छेलाई मन पराइरहेको छु, जुन मान्छेलाई मतलब देखिरहेको छु, त्यो मान्छेलाई म छोड्नै सक्दिनँ भन्ने हुन्छ नि।
त्यो त हो, माया गर्ने मान्छेले 7 जन्मसम्म पनि पर्खिन्छ भन्थे, 7 वर्ष नि पर्खिन्छ भन्थे।
त्यही कुरा हो।
अब त्यो त हो।
अनि अब जुन माया भन्छ कि माया गर्छु र अरूजना चान्स मार्न आएपछि उसँग गयो भने त के माया हो त्यो?
उसमा अलिकति धैर्यता भन्ने कुरा चाहिँ छैन, त्यही हो। अब के गर्नुहुन्छ त, अब यस्तै हो माया प्रेम भन्ने कुरा।
हो, त्यही भएर मलाई यो सब एउटा अट्र्याक्सन हो नि, फर्स्टमा जुन आउँछ नि त्यो अट्र्याक्सन हो।
अँ।
अट्र्याक्सन पछि केही समय बिताइसकेपछि मात्रै माया आउँछ कि, जुन कि तपाईँको पनि मैले अट्र्याक्सन नै देखेँ। अनि
मेरो कसरी?
त्यही त, अब अट्र्याक्सन मलाई कस्तो फिल भयो,
मैले तपाईँले साँचो मैले माया गरेको थिएँ, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ।
ठिक छ ठिक छ, त्यो तपाईँले मलाई माया गर्नुहुन्थ्यो, माया गर्नुभयो है, अनि मलाई त त्यो अट्र्याक्सन लागेको नि त होइन। अनि
सुरुमा त त्यही अट्र्याक्सनबाट नै सुरु हुने हो सम्बन्ध भनेको।
हो, अनि अट्र्याक्सनबाट सुरु हुने हो, तर सुरु भएर मायासम्म पुग्नुपर्छ नि त।
अँ, मैले त मायासम्म पनि पुगेको हो, तर हजुरले नै अब म हर्लिनसँग बुझ्न चाहन्छु, उहाँसँग एक्सप्लोर गर्न चाहन्छु भनेपछि,
अब बिचैमा अट्र्याक्सनकै अब मैले त तपाईँलाई पनि भनेको थिएँ, सबजनालाई बुझ्नुहोस्, सबजनालाई हेर्नुहोस् केही समय।
तर हजुरले अनि उहाँसँग हात समाती समाती गफ गरिराख्नु भएको थियो। इभन मसँग त कहिले तपाईँ टच नै गर्नु हुँदैन थियो।
हे भगवान्, त्यही त
त्यही भएर
हात समाती कुरा गर्ने सिचुएसन पनि के थियो कस्तो थियो त्यो पनि बुझ्नु पर्यो।
हाम्रो त्यस्तो ठुलो केही इस्यु बनाउनु पर्ने कुरै थिएन कि त्यही सानो कुरामा अब त्यस्तै हो, अब के गर्नु, एकअर्काले बुझेन, अब त्यसमै सम्बन्ध बिग्रियो, अब त्यही हो।
ठिकै छ, अब लाइफ ठिकै छ। तपाईँको कस्तो राम्रो चलिरहेको छ
मेरो अब ठिकै भनौँ, राम्रै।
हो भनेपछि पोजिटिभ हुनुहुन्छ नि त
मलाई यो पोजिटिभ अनि यो फिल भन्ने वर्डै प्रयोग नगर्नु क्या, मलाई मन नै पर्दैन अहिले।
हो। ओके, जे होस् राम्रो भइरहेको छ अहिले, राम्रो हुनुपर्छ त्यसै।
अँ, एकदम राम्रो।
अब
सोचेको जस्तै अझै राम्रो होस् भन्ने मेरो चाहना।
एकदम एकदम मेरो बेस्ट विसेस छ। अनि तपाईँ चेन्ज हुनुभयो, धेरै खुसी लाग्यो है, किनभने अब तपाईँ खुसी हुनुहुन्छ नि त होइन।
मान्छे प्रेममा धोका पाएपछि चेन्ज हुन्छ अरे यस्तो त्यस्तो भन्ने सुनेको थिएँ।
अनि मान्छे प्रेम भन्नाले के हो, दुई आत्माको मिलन होइन। अनि तपाईँ एक्लै एक्लै प्रेम गरेर त्यसलाई प्रेम भन्नुहुन्छ?
अँ, दुई आत्माको होइन भन्छ, वान साइडेड भयो नि टु साइडेड भयो भने त माया त माया हो भन्छ नि, हो त्यस्तै हो कि।
ओके, मान्छेले वान साइडेड माया गरेर पनि लाइफ त्यसै एक्लै सिङ्गलै बिताइदिन्छ, त्यसलाई माया भन्छ।
ए एकदम त्यो भनेको सेल्फ माया हो।
ए, अरूको वेटमा कोही मान्छेसँग नगएर अनि उसले आफ्नो लाइफ बिताएर सेल्फ माया।
त्यो पनि त्यो पनि बिताउँछ। पहिला म पनि त्यही सोच्थेँ, म उसकै के अरे, म उसकै के अरे उसको यादमा म चाहिँ जीवन बिताउँछु भन्ने सोच्थेँ कि पहिला म पनि। त्यही भएर लङ टाइमसम्म म पनि एकदमै सिङ्गल बसेँ।
तर ठिक छ,
त्यही भएर चाहिँ अब चाहिँ होइन लाइफमा, अब त बिहे गर्ने उमेर भयो भनेर म ब्लाइन्ड डेट आएँ, ब्लाइन्ड डेटमा आएँ, मैले हजुरलाई मन पराएँ, तर हजुर र मेरो सम्बन्ध छुट्टियो।
ओके ठिकै छ।
त्यही हो।
ल, बेस्ट विसेस है। अब हामी साथी नै भएर अब हुन्छ नि एउटा।
अँ, एकदम गुड फ्रेन्ड।
ल।
यो मेरो फुल तिमीहरूले हेर, अहिलेसम्म मलाई रिस उठिरहेको तिमीहरू दुईजनामा कसले हो भन, तिमीहरू दुईजनामा कसले हो भन।
आमा यो त साँच्चै फ्यालिदिनु पर्ने यार, डस्टबिनमा लगेर फ्याल्दै, काम छैन यार।
मैले च्यात्दै हो तेरो फुल, मैले तेरै अगाडि
मलाई अस्तिदेखि रिस उठिरहेको छ है,
मैले ज्यादा हो, मैले ज्यादा हो र मलाई भने कि
च्यात्दै थिएँ।
यो रिस अझै मलाई मरेको छैन। कसले हानेको भन्?
मलाई पनि मरेको छैन, तैँले हानेपछि मलाई पनि त्यो रिस अहिलेसम्म मरेको छैन। तैँले मलाई यस्तो यसरी हानेपछि मैले के न्यु खोजेँ, तँ आएर तैँले मलाई यसरी यसरी ढकाएर होइन,
निउ खोज्ने त हो नि त त्यतिखेर, निउ खोज्ने त हो नि त। यो च्यातेको मैले कि तैँले हो? अनि मैले पनि त यस्तो यस्तो गरिदिएको नि त नि रिस उठेर।
तैँले मलाई घरिघरि किन ढकाउँछ?
अनि किन यो च्यातिदिएको त?
भयो फ्याल्दै लगेर, यो डस्टबिन लगेर फ्याल्दै, काम छैन कि त्यो अब के काम?
उता नफाल, मलाई रिस उठ्छ है, अहिले यस्तो बजाइदिन्छु अनि
अब यो के काम हेर त, फोहोर मात्र
बजाउने रे अझ।
उता जा है।
भइरहेछ यहाँनिर कोठामा बेकारमा, त्यो डस्टबिन लगेर फ्याल्दै।
यो फालिदिन्छु यो डस्टबिनमा। त्यो गुरु त मन पर्दैन भने होइन, त्यो गुरु मन
मलाई अस्तिदेखि रिस मरेको छैन।
त्यही भने एक्सेप्ट गरेको त छैन त।
पर्दैन भने होइन,
अनि
फुलको के दोष, फुलको के दोष? म यो फुल त राख्छु नि यार, मलाई फुल मनपर्छ त्यही पनि, बुझ्यौ नि?
बा भनेपछि यसको मनमा रहेछ।
मान्छे नै मन पर्नुपर्छ भन्ने छैन फुल राख्नको लागि, बुझ्यौ नि? मलाई फुल यतिको पनि मनपर्छ, मलाई कसैले छुको मन पर्दैन, मेरो फुल मेरो सामान केही पनि छुको मन पर्दैन, बुझ्यौ?
यस्तै हो,
अबदेखि छुने होइन।
फुलको मन पर्दैन, यो फुलसुल फालिदिन्छु।
सालु नगर है, दिमाग खराब नगर है मेरो। खालि यिनीहरू लास्टै चोर्नीहरू छ यार, यिनीहरूलाई कसैले, तिमीहरूलाई त अब कसैले केही पनि दिँदैन होइन?
यस्तै हो, यस्तै हो। जिउँदो मान्छेको लागि मनमा दया माया केही पनि छैन। त्यो ओइली झरेको फुलको लागि ए मेरो फुल छोइस, मेरो फुल छोइस भनेर त्यही त हो नि तेरो।
तर यो फुलको अर्थ के थाहा? फुल एक्सेप्ट गर्नलाई नि मान्छेलाई एक्सेप्ट गर्नै पर्छ भन्ने छैन, बुझ्यौ नि? त्यो मान्छेले दिएको फुल पनि प्यारो लाग्छ,
अनि फुल एक्सेप्ट गर्नु नै मान्छेको प्रपोजल एक्सेप्ट गर्नु थाहा छैन त्यति पनि,
त्यस्तो हुँदैन नि त, त्यस्तो हुँदैन नि त।
त्यति पनि थाहा छैन, यसलाई केही कमन सेन्स नै छैन,
के थाहा हुनु पर्यो नि।
तिमीहरूलाई के थाहा त अब तिमीहरूको विप्लव, तिमीहरूको रामेछापले अब तिमीहरूलाई फुल दिए पो कहिले गिफ्टहरू दिए पो तिमीहरूलाई थाहा हुन्छ त यार।
दिमाग छैन। किन देखाएन मलाई दिप्लवले होइन? यो फुल त के हो, मलाई दिप्लवले यो भन्दा पनि दामी रोज फ्लावर ल्याएर दिएको छ कि।
अँ त्यही भएर देखिरहेको छु म।
हामीलाई फुल होइन गार्डनै दिएको छ, त जस्तो हो र लोभी, तेरो जस्तो
अनि मेरो लागि
बिचरा
लोभी पार्टनर छैन नि त हाम्रो, बुझिस्?
त दिप्लवले होइन पुरै एउटा के अरे जग्गा किनेर त्यसमा पुरै फुलै फुल रोपिदिन्छु भनेर भनेको छ।
अनि
तँलाई जस्तो यो जब के यो दुई तिनवटा 20 रुपियाँ खालि फुल ल्याएर दिने होइन नि त।
यस्तो एउटा नाथे एउटा दियो बिचराले, लोभी लोभीले दियो।
गफ पनि पत्याउँदा लाग के, गफ पनि पत्याउँदा लाग। तिमीहरूलाई फुलको थुङ्गो त के, तिमीहरूलाई एउटा काँडा पनि कसैले दिँदैन, के ठुलो कुरा गर्छौ?
कालु कालु एनसी एनसी एनसी
ए के भयो
उठेन।
के भयो?
म त स्टेटसमा लेखेको जस्तो लाग्यो है एकछिन।
चिनी रहेछ।
Good morning.
Good morning to
म पिरियड भयो, कस्तो गाह्रो भइरहेछ मलाई।
पिरियड भयो।
कस्तो गाह्रो भएछ, लुगा धुनुपर्ने छ एक्लै, बाथरुममा लडेँ भने भनेर प्रेसर लो पनि भइरहेछ कि जाम न हेर्छ नि लुगा धुन।
म धुन्छु नि त त्यसो तिम्रो
कस्तो गाह्रो।
कति छ लुगा धेरै खाएर तिम्रो कुन कुन पहिला म यो फेर्छु, यो फेर्छु ल, यो फेर्छु है त।
तिन चारवटा मात्र। लास्टै गाह्रो भएको छ।
कस्तो गाह्रो भयो?
मेरो त धुनु छैन। म
जाडो त मलाई होइन, मेरो भाइ पनि उठाएन आज।
के भन्छ केटाहरू, खुसी क्या यिनीहरू?
कुन चाहिँ भाइ हो फेरि?
भाइहरू यस्तो जे पाए त्यही नबोल है।
ए त्यो भाइ भनेको मैले पनि त्यही भाइ भने हो। म त्यस्तो सोध्दिनँ यार।
तिमीहरूको यहाँ भाइ को छ?
त
अगाडि भाउजू आएर बसेको छ, जे पाए त्यही बोल्ने तिमीहरू, लाज शरम छैन।
एउटा भाइ गोरु के अरे उ छ।
ठुलो कुरो नगर फेरि।
पाए त्यही नबोल है, रेस्पेक्ट गर है सेलिब्रेटीको अगाडि। ल ल भइहाल्यो पहिला।
बत्ती बाल्दैन बत्ती।
नौटङ्की नौटङ्की सुरु भयो।
यता चाहिँ कहाँ फर्किस है माछालाई, यो झर्छ है यो। मलाई नचलाइन खुट्टा।
मलाई त यार हाँसो लाग्छ यार, यिनीहरूको कुरा सुन्दाखेरि पनि हाँसो लाग्छ यार। यहाँ त के हो? ल भयो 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 क्या, ल भयो, ज्याकेट त लाउनु, जाडो छ नि त। चिनी पनि गुलियो खायो भने, धेरै खायो भने गुलियो तितो हुन्छ भने थाहा छ नि।
म त होइन, मेरो त केही पनि होइन, म त अलिकति फिल लिएर मात्रै।
के भयो हेर्छु?
चिनी नि बढी खायो भने गुलियो चिज तितो हुन्छ क्या। तिमीलाई भनेकै होइन नि मैले, त्यो म बुझिहाल्छु।
ए हल्ला नगर न यार, सुत्नु।
जाउँ जाउँ, यहाँ बस्यो भने अहिले सुक्छ। ल खतरा पारा धुनुपर्छ।
Good morning Biplab.
ओइली पनि तँलाई के थाहा यसको फुलको महत्त्व?
कहाँको गन्धे झार लिएर छोड छोड, म बस्छु।
आइ अलिकति जा। अँ हुँदैन, म बसिरहेको थिएँ। छोड तिमीहरू अलिकति जा।
उभिँदा उभिँदा।
जा, म बस्छु।
किन उठ्ने कुन्ने?
किन बस्ने? सबैजना उठ्ने, कोही पनि बस्न पाउँदैन यहाँ। सबैजना उभिएर मेकअप गर्ने। किन बस्न पर्यो?
एक त खुट्टा दुखाइ
एकजना चाहिँ महारानी पल्टेर बस्ने, हामी त तेरो दासी हो यहाँ?
अँ, दासी हो।
तेरो छेउछेउमा उभिनु पर्ने।
हो, तिमीहरू मेरो दासी नै हो, बुझ्यौ?
यस्ताको दासी हुनुभन्दा त बरु म एक चम्चा पानीमा डुबेर मर्छु।
लास्टै यार डिस्टर्ब भयो कि मलाई। छ्या, तिमीहरू उता जाऊ न, तिमीहरू मलाई वाक्क दिक्क भइसक्यो आज,
किन जाने?
हामी किन जाने त न्यु खोज्दिरहेछ जतिखेर नि
तिमीहरूले मलाई इरिटेट गरिसक्यो यार।
तेरो अनुहार हेरेर मुड खराब हुन्छ थाहा छ, त्यही भएर म ऐना हेर्छु आफ्नो थोप्रा हेर्नलाई।
बिचमा आएर बिहान बिहान यस्तो थोप्रा हेर्नुपर्छ, दिस उठेर आउँछ बेहोरा सकेको नगरा खप्परमा।
मेरो थोप्रा हेर्नु तिमीहरूको खप्परमा लेखेको हुनुपर्छ, बुझ्यौ? त्यतिकै हेर्न पाइँदैन नि हर्लिनको फेस।
अँ के यस्तो वन जङ्गल के अरे वन जङ्गलको जनावरहरूको अनुहार हेर्न पैसा तिर्नु पर्छ।
त्यो पनि मेकअप।
अँ तर म पनि सोचिरहेको छु यार, उता चिडियाखानामा अलिकति जनावरहरू कम भयो अरे, सायद यतातिर छिरेको रहेछ नि त, त्यही भएर उता कम भएको रहेछ क्या। मैले सोचेको पनि थिएन।
ए आफूलाई आफै एक्सेप्ट गरिछ क्या त्यसले,
अँ के जङ्गली
अँ मलाई त होइन, तिमीहरू सेम
आफै एक्सेप्ट गर्दैछ
भैँसी जङ्गलबाट निस्केर ब्रान्ड हाउसमा खच्चरे
त्यस्तै देखिरहेको छु कि, बुझ्यौ नि?
पसेकी।
पछि अनि कति पैसा तिर्नुपर्छ तपाईँलाई हेर्न दिदी?
हामीले यत्रो फ्रीमा हेर्न पाइरहेछौँ सधैँ।
भैँसी दिदी कति पैसा तिर्नुपर्छ?
भाग्यमानी सोच अहिले फ्रीमा हेरिरहेको छस्, फ्रीमा हेर्न पाइरहेछस् अहिले, बुझिस् नि? भाग्यमानी सोच तिमीहरू आफूले आफूलाई।
ऊ आफूलाई आफै भन्दैछ कि
अब यहाँबाट हामी निस्केपछि तिमीहरूले त मलाई त नि सुँघ्न पनि पाउँदैनौ हर्लिन भनेर सपनामा देख्दा।
तँ जसोलाई सुगानी परेको छैन, तँसँग बस्दा बस्दा यहाँ गनाएर होइन, तँसँग बस्दा बस्दा गनाएर यहाँ अह
भयो यस्तो गनाउने।
बिचरा
नेभर।
नेभर।
धेरै गनाउने त बुझिस् नि, तँलाई पक्रेर टोयलेटमा लगिदिएर नुहाइदिने हामी नै होला, त होस् गनाउने एक नम्बरको फोहोर म त दिन रात नुहाउँछु बुझिस् नि।
तिमीहरू सबैजना जेलस हो क्यामेराको अगाडि होइन, यहाँ सिसिटिभी क्यामेरा छ, त्यही भएर त्यसको अगाडि तिमीहरूले मलाई इन्सल्ट गर्न खोजेको हो।
हेरी
गर, कति इन्सल्ट गरे पनि गर।
नो बेबी,
मुस्कानलाई होइन, म अघि बढ्न हिँडेको मान्छे हो, तिमीहरूको जस्तो सानो तिनो इन्सल्टले मलाई फरक पर्दैन।
तिमीहरू लास्टै अल्छी लाग्यो यार, तिमीहरू अलिक उता जाऊ।
गनाएर होइन, सबै केटीहरू
के गर्थ्यो
ल
मसँग जेलस हुन्छन्।
यो?
ल
यो ब्लाइन्ड हाउसको सब केटीहरू
यो बाउलाई छ।
तिमीहरू यहाँ भर लास्ट।
पैसा, श्रुति, ज्योति, हर्ली छोड्यो।
आमा मादर फादर इन्डिया
अनि
पैसा,
पकाउँछ मरि।
के भयो त नि यो फोड्ने सबै?
श्रुति, ज्योति, हर्ली सब मसँग जेलस हुन्छ, त्यही भएर यो मेरो इन्सल्ट गर्नको लागि तिमीहरूले मलाई नुहाउँदैन नुहाउँदैन भनेर तिमीहरूले
माफ यस्तोले गइदिउँ क्या हात
हातमा हात धेरै चल्छ अहिले, मेरो पनि
मलाई
म हान्दिन्छु है, मलाई
चल्छ नि फेरि।
दोष दिन खोजेको मलाई थाहा
रिसाउन नि फेरि भन ल।
तेरोमा त चल्छ, हाम्रो पनि चल्छ।
छ। अनि किन ब्ल्याङ्केट लिएर ऐना सोध्नु परेको त?
अनि तिमीहरू धेरै हल्ला गर नि त नि, हल्ला नगरेर बस् त, किन नत्र बाहिर निस्कि तिमीहरू।
आफ्नो कान थुन त नि हल्ला गऱ्यो भने तेरो कान थर्किन्छ भने हाम्रो के गल्ती?
तिमीहरू पारौतीहरू जङ्गलमा बस्ने बानी भएकोहरूलाई घरमा कहाँ बस्थ्यो त नि? जङ्गलमा जङ्गलीहरूलाई
जङ्गलको शेर हो, शेर, जङ्गलको बाघ हो।
घरमा बस्ने भए पो संस्कार सिकाउँछन् यार, जङ्गलमा बस्नेहरूलाई के थाहा, वाक्क दिक्क बनाउँछन् यार।
तेरै छ, तेरै छ खुबै संस्कार।
म त कहिले निस्केर हिँड्नु जस्तो भइसक्यो यिनीहरूलाई देखेर।
जङ्गली जस्तो बिहेभियर यसको छ, बेहोरा हेर न आफ्नो।
त्यही त।
म नमस्ते भन्नु पऱ्यो है। नमस्ते लासो फ्याफुल्ला। आउने उठ्नु छैन, यो लाइट बाल्नु छैन केटाहरू, के भएको के? यो पानी खाएर बोतलहरू सबै यसरी फोहोर राख्ने।
ए सुत्न देऊ न, सुत्न देऊ न यार।
हजुर।